यहाँ तपाई समुद्रको पिँधमा 5 स्टार होटलको मज्जा लिन सक्नुहुन्छ, जहाँ तपाई सजिलै सामुद्रिक जीवहरूको अवलोकन गर्न सक्नुहुन्छ। धेरै पर्यटकहरूको रोजाइमा पर्ने यो देश, यहाँ एरोप्लेन ट्याक्सीको प्रयोग गर्न सक्नुहुन्छ, जुन पानी र हावा दुवैमा उड्न र तैरिन सक्छ। माल्दिभ्स। साथीहरू, आउनुहोस्, आजको यस श्रृङ्खलामा हामी माल्दिभ्स घुम्नेछौँ र म बताउनेछु यस देशको बारेमा धेरै धेरै जानकारीहरू। र अब तपाई तयार रहनुहोस् माल्दिभ्स यात्राको लागि। यति बेला हामी माल्दिभ्सको माले एयरपोर्टमा उत्रिसकेका छौँ। अब हामी यस देशमा घुम्नै पर्ने ठाउँ अनि यहाँको रोचक रहस्यहरूको बारेमा जानकारी लिनेछौँ। हिन्द महासागरमा अवस्थित एक सुन्दर रमणीय देश माल्दिभ्स एसिया महादेशमा पर्दछ। यस देशको क्षेत्रफल करिब 300 वर्ग किलोमिटरमा फैलिएको छ। भौगोलिक क्षेत्रफलको आधारमा एसियाकै सबैभन्दा सानो माल्दिभ्स चारैतिर समुद्रले घेरिएको समुद्री भागमा अवस्थित एक आइल्यान्ड हो। यस देशको सामुद्रिक सीमा भारत, श्रीलङ्का र बेलायती हिन्द महासागरसँग जोडिएको छ। सन् 2020मा यहाँको जनसङ्ख्या करिब 5,40,544 रहेको छ। यस देशमा 1200वटा टापुहरू रहेका छन्, जसमध्ये 200वटा टापुमा मात्र मानिसहरू बसोबास गर्ने गर्दछन्। यहाँ पर्यटकीय दृष्टिकोणले सिँगारेको आधारमा हेर्दा यस देशलाई स्वर्गको सानो टुक्राको रूपमा लिन सकिन्छ। यस देशको आधिकारिक भाषालाई धिवेही भनिन्छ, जुन 95% मानिसहरूले बोल्ने गर्छन्। यो देश पनि कुनै समय भारत जस्तै अङ्ग्रेजहरूको अधीनमा रहेको थियो। सन् 1965मा अङ्ग्रेजहरूबाट स्वतन्त्रताको मान्यता यस देशलाई भारतले नै दिएको थियो। 11 नोभेम्बर 1968मा 853 वर्ष पुरानो राजाको शासन समाप्तिपछि माल्दिभ्स गणतन्त्रमा प्रवेश गरेको थियो। हरेक वर्ष विश्वका धेरै पर्यटकहरू माल्दिभ्स घुम्न आउने गर्छन्। यहाँ पर्यटकीय दृष्टिकोणले सजी सजाव भएकै कारण विश्वबाट चलचित्रहरूको सुटिङको लागि पनि मानिसहरू आउने गर्दछन्। यस देशमा चिकित्सा र व्यापारिक हिसाबले भारतसँग धेरै नजिक रहेको छ। माल्दिभ्स समुद्रभन्दा मात्र 1.5 मिटर उचाइमा अवस्थित छ। त्यसकारण यो देश पृथ्वीको सबभन्दा होचो स्थानमा रहेको हुँदा कुनै पनि बेला सुनामी आएमा यहाँ डुबानको खतरा पनि उत्तिकै ज्यादा रहेको छ। अझ जलवायु परिवर्तनले गर्दा यस्तो खतरालाई झनै बढाएको छ। यो देश क्षेत्रफलको आधारमा पनि सानो, जनसङ्ख्या पनि थोरै र धर्मको सम्बन्धमा पनि छिटो परिवर्तन भएको देशको रूपमा परिचित छ। माल्दिभ्स 12औं शताब्दीसम्म हिन्दू राजाहरूको अधीनमा रहेको थियो भने 12औं शताब्दीपछि बौद्ध धर्मको अधीनमा गयो। समयको गतिसँगै बौद्ध धर्मबाट बिस्तारै मुस्लिम धर्ममा परिणत हुँदै अहिले आएर मुस्लिम धर्म बाहेक अरू धर्मका मानिसहरूलाई यस देशको नागरिकको रूपमा नलिने यहाँको नियम बन्न गएको छ। यो देश विश्वको सबैभन्दा सानो मुस्लिम देशको रूपमा पनि परिचित छ। माल्दिभ्सको राजधानी माले देशकै सबैभन्दा ठूलो सहर हो। सन् 2021को जनगणना अनुसार 1,03,693 मानिसहरू यसै सहरमा बसोबास गरिरहेका छन्। यहाँको जनसङ्ख्याको आधारमा धेरै मानिसहरू राजधानीमै बस्ने गर्दछन्। भारतको लक्षद्वीपबाट माल्दिभ्स 700 किलोमिटर मात्र टाढा रहेको छ भने यस देशको समुद्री मार्गसँग जोडिएको छ। विश्वमा रहेको हिन्द महासागर मुनि मन्त्रीमण्डलको बैठक पहिलो पटक यसै देशमा भएको थियो। यो सन् 2009मा तत्कालीन राष्ट्रपति मोहम्मद नासिदले यसको अध्यक्षता गरेका थिए भने माल्दिभ्सले विश्वको ध्यान आकर्षित गर्नका लागि पनि समुद्रमुनि यस्तो बैठकको आयोजना गरेको थियो। यस देशको लगभग 90% सामुद्रिक भूभागमाथि कृत्रिम तरिकाले पर्यटकीय स्थल बनाइएको छ। यहाँको टापुको विशेषता भनेको सफा र निलो रङ देखिन्छ र समुद्रको गहिराईतिर भने पानीको रङ परिवर्तन भइरहने गर्छ। यहाँको सौन्दर्य अद्भुत रहेको छ। पर्यटकहरूका लागि यो देश स्वर्गभन्दा कम छैन। विश्वको हरेक ठाउँबाट करिब 8देखि 10 लाख पर्यटकहरू यहाँ आउने गर्दछन्। मनमोहक दृश्यले भरिएको माल्दिभ्स, जहाँको मौसम प्राय रमाइलो हुने गर्छ। अझ गर्मीलाई यहाँ उत्तम मौसम मानिन्छ। यहाँ एक ठाउँबाट अर्को ठाउँमा यात्राको लागि एरोप्लेन ट्याक्सीको प्रयोग गरिन्छ। यो ट्याक्सी आवश्यकता अनुसार पानी र हावा दुवैमा उड्न र तैरिन सक्छ। पर्यटकको लागि यो देश विश्वको सबैभन्दा सुरक्षित देशमध्येको एक हो। यसै कारण यहाँको कुल आम्दानीको लगभग एक तिहाई आम्दानी पर्यटन क्षेत्रबाट हुने गर्दछ। यस देशको अर्को रमाइलो पक्ष भनेको यहाँ जति पनि होटलहरू निर्माण भएका छन्, ती सबै पानीभित्र बनाइएको छ।
त्यसैले सिसाहरूले ढाकिएका यी होटल रेस्टुरेन्टहरूमा डिनर गर्ने समयमा सिसाबाट माछाहरू घुमिरहेको देख्न सकिन्छ। पर्यटकहरू होटलमा बस्दै गरेको अवस्थामा होटलका कोठाहरू पानीभित्र हुने भएको हुनाले यहाँ धेरै लोभ लाग्ने दृश्यहरू देख्नुका साथै समुद्रको पिँधमा बसेको अनुभव गर्न सकिन्छ। यदि यहाँ तपाईँ फोटो खिचेर रमाइलो गर्न चाहनुहुन्छ भने पानीभित्र फोटोग्राफी पनि गर्न सक्नुहुनेछ। यसै ठाउँमा पानीभित्र कोरल चट्टान र कहिले पनि नदेखेको विभिन्न प्रजातिहरूका माछा, कछुवा, जेलीफिस, स्टारफिस, स्ट्रिङरे देख्न सकिन्छ भने अद्भुत विविधताले भरिएको दृश्यहरू अवलोकन गर्न पनि पाइन्छ। यस देशमा हरेक रिजोर्टहरूको आफ्नै निजी टापु रहेको छ भने विश्वको सबभन्दा राम्रो स्तरको होटल पनि यसै देशमा बनाइएको छ। हनिमुनको सबैभन्दा उत्कृष्ट ठाउँ भएको हुनाले धेरैजसो पर्यटकहरू हनिमुनको लागि आउने गर्दछन्। यहाँ नयाँ विवाहित जोडीहरूको सेवामा होटल र होटलका कर्मचारीहरू तल्लीन हुने गर्दछन्। यस देशमा धेरै होटल भएको हुनाले छानी छानी बस्न सक्नुहुन्छ। यहाँको रिजोर्टमा स्पा ट्रिटमेन्ट पनि गराउन सक्नुहुन्छ भने होटलहरूको कोठैबाट सूर्य उदाएकोदेखि लिएर अस्ताएकोसम्म देख्न पाइन्छ। माल्दिभ्सको सार्क माछा विश्वभरमै प्रसिद्ध छ। माल्दिभ्सलाई 21औं प्रजातिका व्हेल र डल्फिनहरूको घरको रूपमा लिइन्छ भने यिनै विश्व प्रसिद्ध दुई माछा हेर्नका लागि उत्कृष्टताको आधारमा माल्दिभ्स पाँचौं स्थानमा रहेको छ। यो देश पौडीबाजीको लागि पनि अति उत्कृष्ट र मनमोहक रहनुका साथै गोताखोरहरूको पनि आकर्षणको केन्द्रबिन्दु भएकै कारणले हरेक वर्ष यहाँ हजारौं मात्रामा गोताखोरहरू आउने गर्दछन्। माल्दिभ्सलाई सन् 2006मा विश्व यात्रा पुरस्कार र बेस्ट डाइभ डेस्टिनेसन शीर्षकमा सम्मान गरिएको थियो। यस देशमा होटल बाहेक अरू ठाउँ सडक, पेटी, समुद्र किनाराहरूमा मदिरा बोकेर डुल्न मनाही छ। अरू देशमा शनिबार र आइतबार बिदा हुन्छ भने यहाँ शुक्रबार र शनिबार बिदा हुने गर्दछ। यस देशमा 70% मानिसहरूको सम्बन्ध विच्छेद हुने गर्दछ। त्यसकारण संयुक्त राष्ट्र सङ्घको आँकडा अनुसार विश्वमै सबैभन्दा धेरै सम्बन्ध विच्छेद हुने देशको रूपमा माल्दिभ्स रहेको छ। माल्दिभ्समा अरू देशले भन्दा पर्यटकहरूलाई अझ आकर्षण गर्न यहाँ पाण्डुबी जहाज समेत राखिएको छ। यहाँ जर्मनी पाण्डुबी जहाजद्वारा जो कोही पनि भरपूर मनोरञ्जन अनि समुद्र मुनिको यात्रा सँगसँगै दृश्य अवलोकन गराउने गर्दछन्। राजधानी माले सबैभन्दा पर्यटकीय गन्तव्य रङ्गीन सहर र मस्जिदको लागि अत्यन्तै लोकप्रिय रहेको छ। यसै सहरमा राजमहलको रूपमा प्रसिद्ध टापु रहेको छ। यदि माल्दिभ्समा आनन्दको अनुभव गर्न चाहनुहुन्छ भने 101 विलासी होटल र पैसा अनुसारका होटलहरू तपाईँले पाउन सक्नुहुन्छ। यहाँ सुल्तान पार्क नामको रमणीय राष्ट्रिय उद्यान पनि रहेको छ, जुन व्यापारिक दृष्टिकोणले मात्र नभई प्राकृतिक तौरले पनि अति सुन्दर रहेको छ। राजधानी मालेको तापमान मध्यम रहने गर्छ, अर्थात् यहाँको तापक्रम वर्षभरि नै न जाडो न गर्मी एक नासको हुने गर्छ। यस्तै यहाँको माफुसी द्वीप सबैभन्दा राम्रो र सस्तो रिजोर्ट हुनका साथै सुविधायुक्त टापुको रूपमा रहेको छ। यस ठाउँमा जलक्रीडा गरेर आनन्द लिनुका साथै माछा मार्ने शौकिनका लागि नाइट फिसिङको व्यवस्था समेत रहेको छ। यस द्वीप हरेक कोणबाट सुरक्षित मानिन्छ। कोमो कोकोआ आइल्यान्डको नामले प्रसिद्ध माल्दिभ्सको सबभन्दा धेरै मानिसहरू घुम्न जाने ठाउँमध्येको एक हो। यहाँ बढी जनसङ्ख्यामा रिजोर्टहरू रहेको छ। यहाँको सबभन्दा राम्रो कुरा यहाँ सबै भिल्लाहरूमा समुद्र नभएको भन्ने नै छैन। यही नै यसको सौन्दर्यता हो। यस टापुमा 33 किसिमको पानीको भिल्लाहरू रहेको छ। स्विमिङ र स्पाको समेत आनन्द लिन सकिने यी भिल्लाहरूमा पुग्दा रोमाञ्चित हुने गर्दछ। अर्को बनाना रिफ राजधानी मालेको उत्तरी भागमा अवस्थित छ। यसको बनावट केरा जस्तै आकृतिका सानो चट्टान, जुन विपुल र समुद्री जीवन, शानदार अद्भुत चट्टान र गुफाको लागि प्रसिद्ध रहेको छ। यस ठाउँमा 30 मिटर गहिराईसम्म गोताखोरी गर्न सकिन्छ। यस ठाउँको चट्टानमा विभिन्न प्रजातिका माछाहरूले आकर्षित गर्ने गर्दछन्। यस्तै अर्को अलिमथा द्वीप पनि माल्दिभ्सको मुख्य आकर्षक पर्यटकीय स्थल हो, जहाँ अलिमथा शान्त प्राकृतिक दृश्यहरूले सुसज्जित ठाउँले मनै लोभ्याउँछ। यस टापुबाट शान्त सुन्दर बोट बिरुवाहरूले ढाकिएको र सुनौलो सूर्यास्तको अद्भुत दृश्यहरू देख्न सकिन्छ, जहाँ मानिसहरू आफ्नो व्यस्त र तनाव जीवनबाट टाढा रहेर आनन्द अनुभव गर्नका लागि अलिमथा रिजोर्टमा आउने गर्दछन्। माल्दिभ्समै रहेको एम्बुदु फिनोल्हु द्वीप पनि पर्यटकहरूको रोजाइमा पर्ने गर्छ। यस टापुमा बनाएको 55वटा मानिसका भिल्लाहरूको आफ्नै शानदार सुविधाको कारण जो कोहीलाई यहाँ आकर्षण गर्ने गर्दछ। यहाँ शानदार ताज एजोक्टिका रिजोर्ट पनि रहेको छ, जहाँ विशेष सुविधाका साथसाथै भरपूर सम्मान र स्नेह अनि माया पाउन सकिन्छ।
यहाँ एक जीवन्त स्पा उपचारको आनन्द समेत लिन सकिन्छ। यस देशको मुद्रालाई माल्दिभियन रुफिया भनिन्छ, जुन माल्दिभियन रुफिया एक बराबर 7.52 नेपाली रुपियाँ हुने गर्छ। साथीहरू, तपाईँलाई आजको यो यात्रा कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य नै बताउनुहोला। यदि तपाईँलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। भोलि फेरि हामी कुनै नयाँ ठाउँ घुम्नको लागि आउने नै छौँ। तबसम्म भिडियो यात्राको लागि तयार भएर रहनुहोस्। अहिलेलाई नमस्कार।